तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। यो घटना हामीलाई प्रनिशजीले कुलाघाटबाट पठाउनु भएको। यो घटना 7 वर्ष पहिले म र मेरो बुबासँग घटेको थियो। त्यो बेलामा म 15 वर्षको थिएँ। हाम्रो मामा घरमा पूजा लगाएको थियो, त्यसैले मम्मी, बुबा र म त्यो पूजामा गएका थियौँ। मेरो मामा घर गोठाला पानी। 4-5 घन्टा हिँडेपछि पुगिन्थ्यो। बाटोमा सानातिना अरू गाउँ पनि भेटिन्छ। पूजा सकिँदा सकिँदै रात भयो, तर बुबालाई घर फर्किनु पर्ने थियो, किनकि भोलिपल्ट उहाँको केही काम थियो जुन निकै जरुरी थियो। त्यसैले बुबा फर्किनु भयो। म पनि उहाँसँगै फर्किन्छु, रात भयो, बुबालाई किन एक्लै छोड्नु भने। आमा चाहिँ त्यहीँ बस्ने भए। बुबा र म चाहिँ फर्किनु भयो। त्यसपछि उहाँ र म मामा घरबाट निस्क्यौँ। निस्किँदा निस्किँदै धेरै ढिला भइसकेको थियो। प्राय रातमा मान्छेहरू चाँडै नै सुत्ने गर्छन्। हामी जुन बाटोबाट गइरहेका थियौँ त्यो बाटो निकै सुनसान थियो। राति हिउँदो को नै हिँड्छ र। हामी बाउछोरा नै चुपचाप त्यहाँबाट गइरहेका थियौँ। बुबा र म साइकलमा जाँदै गर्दा हाम्रो छेउ एउटा सरकारी स्कुल पर्थ्यो जुन निकै पुरानो भइसकेको थियो। नामको स्कुल पुरै खण्डर भएको थियो त्यहाँ। बुबाले साइकलमा मलाई लिएर हिँड्नु भएको थियो। रात भएको कारण बुबा साइकललाई बिस्तारै चलाउँदै थिए। हामीले एउटा सानी नानीलाई खोल्च्याङ खोल्च्याङ गरेर हिँडिरहेको देख्यौँ। उसको खुट्टाबाट रगत पनि निस्किरहेको थियो। हाम्रो साइकल अगाडि जाँदै गर्दा ऊ ठिङ्ग उभि। बुबाले उसको अगाडि साइकल रोक्नुभयो र नानी यति राति यहाँ के गरिरह? उसले पर भएको एउटा घरमा देखाएर म त्यो घरमा बस्छु, मलाई त्यहाँसम्म छोडिदिनु न, मेरो खुट्टामा घाउ भएको छ। बुबाले यति राति कहाँबाट आएको नि नानी भनेर सोध्नुभयो। उसले साथीकोमा पढ्न गएको ढिला भयो भने। हामीलाई चाहिँ उसको कुरा अचम्म लागिरहेको थियो, तर उहाँले ल ल आऊ भनेर उहाँलाई अगाडि राख्नुभयो। पछाडि त म बसेको थिएँ, अगाडि त्यो बच्ची। जहाँ हामीले त्यो केटीलाई भेटेका थियौँ त्यहाँबाट त्यो घर देखिन्थ्यो। त्यो घरमा सायद टुकीहरू बलिरहेका थिए। साइकल चलाइरहँदा बुबा उसँग सोधपुछ पनि गरिरहेका थिए, तिम्रो घाउ के गरी भएको, तिमी कति क्लासमा पढ्छौ? तर ऊ केही उत्तर नदिई चुपचाप बसेकी थिए। ऊ मात्र एउटा कुरा भनिरहेकी थिए कि मलाई घरसम्म पुर्याइदिनु न। बुबाले त्यो घर अगाडि पुगेर साइकल रोक्नुभयो र त्यो पछि साइकलबाट झरेर घरतिर जान थाले। हामी हाम्रो घरतिर जान लागेका थियौँ। धेरै अँध्यारो भइसकेको थियो, त्यसै कारण बुबाले बाटो राम्रोसँग पहिलाउन सकिरहेका थिएन। त्यसैले उहाँले फेरि त्यही घरमा फर्किनुभयो जहाँ त्यो घरको बच्चीलाई छोड्नु भएको थियो। यहाँ पुगेर बुबा सायद त्यो बाटो सोध्न चाहन्थ्यो र केही मद्दत माग्न। बुबाले घरको ढोका ढकढकाउनु भयो र भन्नुभयो। केही समयपछि भित्रबाट एउटा लगभग मेरै उमेरको केटाले ढोका खोल्यो। त्यो पनि 16-17को थियो होला। बुबाले कुलाघाट जाने कुन चाहिँ बाटो हो भनेर सोध्नुभयो। उसले एउटा बाटो देखाएर त्यो चाहिँ हो। अनि यति राति? बुबाले भर्खरै यहाँबाट गएको, केही काम थियो उता जरुरी, त्यही भएर राति हिँड्न परेको। अनि राति राति नानीहरूलाई घरबाट निस्किन नदिनु नि, बाहिर खतरा हुन्छ नि, केही भयो भने। हाम्रो कुरा सुनेर त्यो व्यक्तिले नानी, त्यसपछि बुबाले एउटा नानीलाई यो घरमा छोडेका थियौँ, उसको खुट्टाबाट रगत बगिरहेको थियो भनेर बतायो। अघि 5 मिनट अगाडि त छोडेको उसलाई। हाम्रो कुरा सुनेर ऊ दङ्ग पर्यो। उसको अनुसार मेरो बुबा तेस्रो व्यक्ति थिए यो हप्तामा जोसँग यो घटना घटेको थियो। उसले सायद उसको बहिनी जसको मृत्यु 2 महिना पहिले भएको थियो उसैलाई देखे होला भने। स्कुलबाट फर्किँदै गर्दा एउटा गोरुले उसलाई हानेको थियो, जस कारण उसको बाटोमा मृत्यु भएको थियो र सायद त्यही ठाउँबाट ऊ सधैँ घरतिर आउने गर्थे।
हामी उसको कुरा सुनेर दङ्ग परेका थियौँ। त्यसपछि जसोतसो साइकल चलाउँदै त्यसले देखाएको बाटो हुँदै हामी घर पुगेका थियौँ। मेरो नाम लाक्पा हो र म लाङ्सिसामा बस्छु। यहाँ माथि हाम्रो भेडी गोठ छ र भेडी गोठमा गोठ कुर्न म एक्लै होइन, मेरो एउटा भोटे पनि छ, काले नाम गरेको, जुन हेर्दा त धेरै नै ठुलो छ है, सानो होइन नि। भोटे कुकुरको बारेमा त सुन्नु नै भएको होला तपाईँहरूले। जुन घटना म यहाँ बाँड्न गइरहेको छु सायद तपाईँहरूलाई विश्वास नलाग्ला, तर यो एउटा सत्य घटना हो। आज गाउँ छोडी भेडीगोठ बसेको मेरो तेस्रो दिन थियो, तर अचानक हावाहुरी र घनघोर पानी पर्न थालेको थियो। केही समयपछि त असिनै झर्न थाल्यो। अब यस्तो रात मैले पहिलोचोटि देखेको थिइनँ। हाम्रोतिर फेरि असिना झरेपछि चिसो बढ्छ र हिउँ नै झर्न थाल्छ। त्यो खाली पहाडमा गोठमा बाहिरको त्यो वातावरण, गोठमा एक ठाउँमा आगो बालेर म बसेको छु। एउटा कुनामा मेरो काले मलाई पुलु पुलु हेर्दैछ। आज त यस्तो लागिरहेको थियो कि आँधीबेरी र पानीले पनि यी मान्छेहरूलाई सताउँछु नै भनेर सोचिरहेको होस्। बाहिरको चिसोले मुटु काम्ला जस्तो भइरहेको थियो। घाम म यहाँ गोठमा आएदेखि देखा पनि थिइनँ। जताततै अँध्यारोको रास थियो, जसले गर्दा दिन रातको फरकै छुट्याउन सकिरहेको थिएन। घडी एउटा चिज थियो जसले मलाई या दिन या रात भनेर मद्दत गरिरहेको थियो, तर त्यो पनि छुट्याउन गाह्रो थियो, किनकि त्यो दिनको 2 बजेको या रातको 2 बजेको भन्न गाह्रो। म चुपचाप अगेना छेउ बसेर अगेनामा बलिरहेको आगोलाई हेरिरहेको थिएँ। अगेनामा बढिरहेको आगो पनि घरिघरि बाहिरबाट आउने चिसो हावासँग झगडा गरिरहेको थियो। बेला बेलामा आउने त्यो चिसो हावाले तँलाई निभाउँछु निभाउँछु भने झैँ गरिरहेको थियो र त्यत्तिकैमा त्यहीँ कतै बिचमा रहेको सुकेको दाउरा थोरै पड्किन्थ्यो र आगो ठुलो हुन थाल्थ्यो। आगो त मनमा नै लागेको थियो। खासमा म गोठमा आउने पालो थिएन, तर मेरो बुढीसँग झगडा पर्यो, जुन कारण चाहिँ नभनौँ, तर मारी झगडा भयो, जस कारण मलाई त्यो घरमा गाउँमा बस्न मनै लागेन। खासमा भेडीगोठ आउने पालो मेरो होइन, दाइको थियो, तर बढी झगडा भएको कारण रिसको झोकमा म माथि गोठतिर आएको थिएँ। मलाई त यो आइमाई सब उस्तै हुन्छन् भन्ने जस्तो लागिरहेको थियो। मलाई त बरु त्यही कालेको माया लागिरहेको थियो। यस्तो भेडीगोठमा आउन थालेको कैयौँ वर्ष भइसक्यो। सानोदेखि नै यो काले भोटे मसँग थियो। सानो छँदादेखि नै बामासँग म यो गोठमा आउन थालेको। जब ठुलो ठुलो हुँदै गएँ म एक्लै आउन थालेको थिएँ। अब त बानी नै परिसकेको थियो। मलाई यतातिर आउँदा डर भन्ने चिज त थोरै पनि थिएन। बेला बेलामा भालुले लगार्थ्यो, त्यो बेलामा कालेले बचाउँथ्यो। बिचरा मेरो कालेको जिउमा पनि भालुले दिएको कैयौँ निशानहरू छन्। म त्यही कुरा सोचिरहँदा अचानक एउटा चिसो हावाको लहर आएर मलाई छोएर छस्काएर गयो। तर हावा आउँदा मलाई यस्तो पनि लाग्यो कोही कोही बाहिर कराइरहेको होस्। मैले कसैको आवाज सुने जस्तो मलाई लाग्यो। अब यति राति त्यस्तो अवस्थामा मलाई भ्रम भयो होला जस्तो पनि लाग्यो। तर फेरि त्यो हावाहुरी र पानीको बिचमा टाढाबाट कसैले मलाई बोलाएको जस्तो आवाज आयो। मैले यो रातमा यो समयमा को आउँछ भनेर मनलाई सम्झाउने प्रयास गरेँ। यति चिसोमा यस्तो मौसममा को हिँड्छ यो सुनसान पाखातिर? तर फेरि एकैछिनपछि एउटा पीडाले भरिएको आवाज मैले सुने। म हत्तन पत्त उठेर गोठमा भएको सानो झ्याल खोलेँ। झ्याल खोल्ने बित्तिकै एउटा चिसो हावाको लहर बाहिरबाट आएर मेरो मुखमा ठोकियो। मैले बालेका लम्फाका मेरा बत्तीहरू हल्लिन थाले र म बाहिर हेरिरहेको थिएँ कि पहिले जस्तै टाढा कतैबाट कोही चिच्याएको या कराएको जस्तो आवाज सुने। थाहा छैन त्यो आवाजले मलाई के गर्यो, मानौ म सम्मोहित भएर त्यो आवाजको तर्फ दौडिनको लागि निस्केँ। बाँसको एउटा ओढौ उडेर म गोठबाट बाहिर निस्केको थिएँ। मेरो काले पनि मेरो पछाडि पछाडि नै आइरहेको थियो। त्यसले मेरो साथ कहिले छोड्दैन थियो, चाहे त्यो चर्किलो घाम होस् या असिना परिरहेको यस्तो पानी नै किन नहोस्। चारैतिर असिनाले गर्दा पहाड कुनै सेतो कात्रमा बेरिएको जस्तो देखिरहेको थियो। त्यो हावा हुरीले वातावरणमा एउटा डर फैलाइरहेको थियो। दाहिने तर्फबाट आएको त्यो आवाज फेरि मेरो कानमा गुन्जियो। थाहा छैन किन मलाई त्यो आवाजले आफूतिर तानिरहेको थियो। त्यो आवाज सुनेर म त्यो आवाजको दिशातिर भाग्न थालेँ। मलाई थाहा थिएन कि को थियो या के आपतमा थियो। काले पनि भिज्दै भिज्दै मेरो पछाडि थियो, तर थाहा छैन के त्यो आवाजले मेरो मनमा एउटा छटपटाहट जस्तो जन्माएको थियो। त्यहाँ पानी र असिना यसरी परेको थियो कि निकै गाह्रोसँग हिँड्न सकिरहेको थिएँ। तर लेकमा बसेर यस्तो भेडीगोठ गरिरहँदा यस्तो कुनै पनि आँधीबेरी हुरी आउने बेलामा हिँड्ने त मलाई बानी पनि थियो। म त्यो आवाजको दिशातिर अगाडि बढिरहेको थिएँ। अब त्यो आवाज थोरै थोरै आइरहेको थियो। जति म त्यसको नजिक हुँदै थिएँ त्यो त्यति सानो हुँदै थियो। अचानक मैले त्यो पानी रुखहरूको बिचमा कोही देखेँ, जुन के हो भनेर राम्रोसँग चाहिँ भन्न सक्दिनँ थिएँ। म थोरै अरू नजिक गएँ। त्यहाँ पुग्दा एउटा महिला थिए जो एउटा ज्याकेट र एउटा जुत्ता लगाएर मेरो अगाडि उभिएकी थिए र मलाई हेरिरहेकी थिए। मलाई अचम्म लाग्यो कि यो आँधीबेरीमा यो महिला यो पाखा वनमा कसरी आइपुगे। मैले केही सोधिनँ, उसले केही बोली, तर पानी परिरहेको कारणले गर्दा उसको आवाज मैले सुनिनँ र मैले बुझिनँ। म केही थोरै अगाडि आएँ, तब उसले बोलेका शब्दहरू मैले थोरै थोरै बुझेँ। मेरो मद्दत गर्नुहोस्, भगवानको लागि उहाँलाई बचाउनुहोस्। यति भनेर उसको आवाज रुएको जस्तो आवाजमा बदलियो। मैले हेर्नुहोस्, आँधीबेरी जोडले चलिरहेको छ, पानी पनि जोडले परिरहेको छ, तपाईँ यहीँ बसिराख्नु है, होइन भने हेर्नुहोस् मेरो गोठ नजिकै छ, त्यहीँ पुगेर म तपाईँसँग कुरा गर्छु नि, हिँड्नुहोस्। त्यो महिलासँग कुरा गर्दा काले भुकिरहेको थियो र छम्ट्युला झैँ गरिरहेको थियो। तर मैले चुप भनेपछि त्यो चुप त लाग्यो, तर रिसले न्यार न्यार गर्दै चाहिँ थियो। होइन, उहाँलाई मद्दतको आवश्यकता छ, उहाँ त्यो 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 त्यहाँ एउटा ढुङ्गाले उहाँको खुट्टा किचेको छ, उहाँ निस्किन सक्नु भएको छैन। म आफै तपाईँको गोठमा जान्छु, तर तपाईँ गएर उहाँलाई लिएर आउनु न है, उहाँलाई बचाउनुहोस् न प्लिज। मैले हुन्छ भनेर ऊ मेरो गोठतिर लागे। मेरो काले रिसले न्यार न्यार अझै गर्दै थियो। म उसलाई गोठतिर लागिरहेको हेरिरहेँ र उता पनि कोही फसेको छ भन्ने सुनेर म त त्यतातिर लागेँ। म त्यो महिलाले जता इसारा गरेको थिएँ त्यतैतिर जाँदै थिएँ। पानी असिनाले बाटो मैले भने पहिले कि निकै चिप्लो र गाह्रो थियो र म आफूलाई सम्हालेर हिँड्दै थिएँ। त्यो रात त आँधीबेरी र पानीले पनि थाहा छैन कुन दिनदेखिको रिस पोखेको जस्तो लागिरहेको थियो। पानी अझै जोड जोडले परिरहेको थियो। आज त पानीले बगाउँछ कि हावाले उडाउँछ जस्तो पनि भइरहेको थियो। मलाई जति नै त्यो पाखामा हिँड्ने बानी भए पनि त्यो हावा हुरीले ठेलेर भिजाएर आमामामा यति गाह्रो मलाई कहिले भएको थिएन। म निकै गाह्रोसँग त्यो महिलाले देखाएको ठाउँतिर जाँदै थिएँ र कोही छ भन्दै कराउँदै थिएँ, जसलाई कालेको भुकाइले झन् साथ दिइरहेको थियो। अहिले चाहिँ म मनमा नै जोड जोडले भुक काले जोड जोडले भुक तेरो आवाज सुनेर पनि नउतराइहाल्छ कि भनिरहेको थिएँ। मेरो दिमागमा यो प्रश्न पनि आइरहेको थियो कि त्यो महिला को थिए र यो महिलालाई यति आँधीबेरीले थोरै पनि असर नगरेको जस्तो देखिरहेको थियो। मानौ त्यसलाई यो हावाहुरी र असिना पानीको डरै नहोस्। सायद त्यो जो ढुङ्गामा फसेको छ त्यो सायद कुनै महत्त्वपूर्ण मान्छे होला, त्यही भएर मद्दत माग्दै आएको होला भनेर सोचेँ। आफू चाहिँ बुढीसँग झगडा गरेर आएको छु, हेर त अर्काको बुढी कति माया गर्ने जस्तो लाग्यो। यो चाहिँ मेरो सोच मात्र थियो है, सायद उसको दिदीबहिनी पनि हुन सक्थ्यो, तर मेरो दिमागले त्यो बेलामा आफ्नो झगडा परेको बुढीको नै याद दिलाउँदै थियो। मैले निकै बेर कराएर खोजेँ तर भेटेँ होइन। एक मनले त फर्केर जाउँ जस्तो पनि लाग्यो, तर फेरि सोचेँ कि ह्या बिचारी उता उसको आफन्त मैले ल्याउँछ भनेर गोठतिर गएको छ, कत्रो आश होला मेरो भरमा ऊ त्यहाँ गएकोलाई मैले त्यसरी अर्काको आश त मार्नु भएन। त्यही सोचेर म अझै खोज्दै थिएँ। यताउति गर्दै जाँदा म त्यो ठाउँमा पुगेँ जहाँ एउटा व्यक्ति ढुङ्गामा फसेको थियो। ठुलो ढुङ्गाले त्यसको खुट्टा खिचेको थियो र त्यसको जिउमा असिनाले पुर्न थालेको थियो। सायद त्यो व्यक्ति बेहोस थियो।
जसको सास अड्की अड्की चलिराखेको थियो। मैले पुरा बल लगाएर उसको ढुङ्गाहरूलाई हटाएँ र खुट्टा निकालेर उसको शरीरलाई काँधमा राखेर म आफ्नो गोठतिर लागेँ। त्यो चिप्लो बाटोमा एउटा मान्छे बोकेर हिँड्न निकै गाह्रो भइरहेको थियो, तर निकै गाह्रोसँग जसोतसो म अगाडि बढिरहेको थिएँ। म अगाडि बढिरहँदा त्यो महिलाको होस उडेको अनुहार मलाई याद आइरहेको थियो, जसमा आफ्नो आफन्तको चिन्ता थियो। म गोठ नजिकै नजिकै पुग्न लागेको थिएँ र मेरो गोठ अब मैले देख्न थालेको थिएँ, तर गोठ त अँध्यारो पो थियो। सायद मेरो लालटेन र आगो दुइटै निभ्यो होला, तर त्यो महिला त गोठमा होली नि, के अँध्यारोमै बसिरहेको होला? लालटेन बाले भए पनि त हुन्थ्यो। अँध्यारोमा बसेर के गरे होला जस्तो लाग्यो र म बिस्तारै बिस्तारै गोठको अगाडिसम्म पुगेँ। चारैतिर अँध्यारो थियो, कुनै चिहानको जस्तो शून्यता पुरा पाखामा थियो। उसै नि यो पाखा सुनसान नै रहन्छ। म गोठमा पसेँ, तर गोठमा त कुनामा मेरा भेडीहरू र बाँकी अरू केही छैनन्। अगेनाको आगो निभेको छ, भित्र खाली। मैले फेरि त्यो लालटेन बालेँ, अगेनामा पनि आगो बालेर हरेकतर्फ हेर्न थालेँ, तर त्यो महिला कतै पनि थिएन। मलाई लाग्यो कि कतै हल्का हुन निस्किया पनि हुनसक्छ, त्यही भएर मैले पहिला त्यो केटाको कपडा खोलिदिएँ अनि आफ्नो चौरीले बनेको कम्बलले छोपिदिएँ। थोरै समयपछि त्यो महिला नफर्केपछि अब चाहिँ त्यो कतातिर गई भनेर मलाई चिन्ता लाग्न थाल्यो। त्यो केटो अझै होसमा आएको थिएन। काले त्यसकै छेउमा बसिरहेको थियो, त्यसैले आफ्नो जिउ त अघिसम्म आफै नै झटारेर आधा सुकाइसकेको थियो। र पनि त्यसको जिउ आधी भिजेको कारण मैले कालेको जिउ पनि पुछ्थेँ। काले त्यो बेहोस भएको मान्छेलाई हेरिरहेको थियो। उसले कुरा बुझे पनि नबुझे पनि मैले भनेको चाहिँ बुझे जस्तै गर्थ्यो र मान्थ्यो पनि। त्यही भएर मैले उसलाई, काले यसलाई हेरिराख है, म त्यो महिलालाई खोजेर आउँछु भने र आफ्नो ओढाउ ओढेर बाहिर निस्केँ। टाढा टाढासम्म रुखहरू, अँध्यारो र असिना बाहेक केही पनि देखिरहेको थिएन। म निकै बेरसम्म यताउति त्यो महिलालाई खोजिरहेँ, तर ऊ त फेला परिन। जहाँ उसलाई छोडेको थिएँ त्यहाँबाट मैले गोठ प्रष्टसँग देख्थेँ। उसलाई मैले त्यहाँबाट देखाएको पनि हो। त्यही हो, आगो लालटेन नै बलिरहेको थियो गोठतिर। गोठतिर नआई कता गएछ? एक मनले त भालुले लग्यो कि क्या हो जस्तो पनि लाग्यो, तर हार मानेर त्यसपछि म गोठमा फर्केँ। म गोठमा पुग्दा त्यो व्यक्तिको होस आइसकेको थियो, तर खाटबाट तल ओर्लेको थिएन। तल काले उसलाई हेरिरहेको थियो र त्यो केटो अगाडिको अगेनालाई। मलाई उसले पुलुक्क हेऱ्यो, तर कमजोरीको कारण केही बोल्न चाहिँ सकिरहेको थिएन। मलाई त मेरो गल्तीको कारण त्यो महिला हराई जस्तो लागिरहेको थियो। उसलाई गोठसम्म छोडेर आएको भए पनि त हुन्थ्यो भन्ने लागिरहेको थियो र त्यो व्यक्तिको अगाडि त आफैलाई अपराधी महसुस गरिरहेको थिएँ। डराउँदै डराउँदै मैले उहाँलाई यहीँ गोठमा बस्नु भनेको थिएँ। त्यो व्यक्ति मलाई कस्तो कस्तो कुरा नबुझेको पारामा हेर्न थाल्यो र कसलाई कसको कुरा गरिराख्नु भएको भन्यो। मैले अघि यस्तो यस्तो खालको एउटा महिला भेटेकी थिइन्, यत्रो यत्रो थिइन्, उहाँले नै तपाईँ त्यहाँ फस्नु भएको छ, ल्याइदिनु भनिरहनु भएको थियो। जब जब मैले उसलाई यस्तो यस्तो महिला भनेर त्यो महिलाको विवरण भनिरहेको थिएँ, त्यो व्यक्तिको अनुहार रुन्चे रुन्चे हुँदै आएको थियो। उसको आँखा आँसुले भरिएका थिए र उसले तपाईँले निर्मलालाई देख्नुभयो भन्यो। मैले भने होला, नाम त थाहा छैन, नाम त भन्दै भन्नु भएन, उहाँ तपाईँ फस्नु भएको छ ल्याइदिनु भन्नुभयो। मैले तपाईँ ठिकै छ गोठमा बस्नु, म गएर लिएर आउँछु भनेको थिएँ। उहाँ गोठतिर आएको त देखेको थिएँ, तर तपाईँलाई लिएर आइसकेर हेर्दा त उहाँ यहाँ हुनुहुन्न। त्यो व्यक्ति त्यसपछि चुप लाग्यो र लामो लामो सास लिन थाल्यो। ऊ चुप थियो। अगेनाको आगोको प्रकाशमा उसको अनुहार निकै अनौठो लागिरहेको थियो। उसको अनुहारमा भावनाहरूको एउटा बेग म देख्न सक्थेँ। सायद ऊ बोल्न त चाहन्थ्यो, तर उसको मुख उसको साथ दिइरहेको थिएन। तर फेरि उसको मुख चल्न थाल्यो र बिस्तारै भन्यो, तपाईँ जसको कुरा गरिरहनु भएको छ उसले त मलाई केही वर्ष अगाडि छोडिसके। यति भनेर उसले आफ्नो प्यान्ट तान्यो, जुन सायद वाटरप्रुफ थियो। त्यो भित्रबाट एउटा पर्स निकाल्यो र त्यहाँबाट एउटा फोटो अनि मलाई देखाएर उहाँ हो भन्यो। मैले हेरेँ त्यही महिला रहेछ। अनि हो हो हो, उहाँ नै त हो, अघि भर्खर त आउनु भएको थियो। मेरो कुरा सुनेर ऊ रुन पो थाल्यो।
र भन्यो, मेरो श्रीमती, उसको मृत्यु 3 वर्ष अगाडि भएको, तपाईँलाई मेरो मद्दतको लागि बोलाउन मात्र आएकी रहेछ क्यार। मेरो त दिमाग घुम्न थाल्यो। त्यो दुःख भरिएका अनुहार आफ्नो श्रीमानलाई बचाउन अनुरोध गरिरहेका थिए। त्यो आवाज अझै पनि मेरो कानमा गुन्जिरहेको थियो। ऊ दङ्ग परेर मलाई हेर्दै थियो, म अचम्म परेर उसलाई हेर्दै थिएँ। म चुपचाप कोठबाट बाहिर निस्केँ र सोच्न थालेँ, के मैले आज एउटा आत्मा भेटेँ? त्यो मान्छेलाई 2-4 दिनको खानपानपछि मैले उसलाई बिदाई गरेँ। ऊ गएपछि सोचेँ कि हेर, माया भएको बुढी समयको त्यो सीमा पार गरेर पनि उसको श्रीमानलाई बचाउन मद्दत माग्न आएकी थिए। किन किन मलाई पनि मेरो बुढीको यादले सतायो र म त्यही दिन भेडीगोठ छोडेर गाउँमा फर्केँ। यो घटना बितेपछि पनि म भेडीगोठ बसेको छु, तर अझ त्यस्ता घटना अरू पनि मसँग घटेका छन् र ती म पछि पठाउला। तर सबैभन्दा अचम्म र उदेक लाग्दो यही घटना थियो। मलाई आजसम्म पनि विश्वास लाग्दैन कि त्यो रात त्यो महिला आफ्नो श्रीमानको मायाले फर्केकी थिए।